नमस्कार दर्शकवृन्द, विजयादशमीको तपाईँलाई धेरै धेरै शुभकामना छ। चियो चर्चा लिएर आज पनि उपस्थित भएको छु म विजय आवाज। दर्शकवृन्द, आज पनि चियो चर्चामा मसँग केही खबरहरू छन्, ती खबरहरूलाई म तपाईँमाझ क्रमशः प्रस्तुत गर्दै जानेछु। तर त्योभन्दा अगाडि नेपाली सिनेमा इन्डस्ट्रीमा यति बेला गुटबन्दी खुबै देखिएको छ। विशेष गरी तीनवटा सिनेमा एकसाथ रिलिज हुने भएपछि र त्योभन्दा पनि बढी छक्का पन्जा 5 माथि बढी साइबर एट्याक भएपछि यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा पनि गुटबन्दी देखिएको छ। यहाँ कस्तो देखियो भन्नुहुन्छ भने, ओके त्यो सिनेमाको ट्रेलर राम्रो रहेछ, ओहो यसलाई सेयर गरौँ, यसलाई प्रचार गरौँ भन्ने होइन, यसको प्रचार गरेर म त्यो फिल्मलाई देखाइदिन्छु भन्नेहरू धेरै देखिए। यो पटक त्यस्तो कुरा बढी हाबी भयो। हामीले एक अर्कालाई निस्वार्थ रूपमा मनभित्रबाट सपोर्ट गरेका छैनौँ। किन गरिरहेका छौँ भन्दा त्यो सिनेमालाई म यसपटक देखाउनुपर्छ, त्यो सिनेमा चल्नुहुन्न वा त्यसको फिल्म किन सपोर्ट गर्ने मैले भनेको छ, अर्को सिनेमाको ट्रेलर प्रचार सामग्री सेयर गरेको छ। कुनै सिनेमाको, कुनै निर्देशकको, कुनै ब्यानरको जिन्दगीभर आउने सिनेमाको प्रचार सामग्री सेयर नगर्नेहरूले पनि यसपटक मजाले गरे र शुभकामना दिए, बवाल लाग्यो भन्दै प्रचार गरे। भन्नुको अर्थ नेपाली सिनेमा इन्डस्ट्रीमा यो पटक विशेष गरी मानिसहरूले एक अर्कालाई सपोर्ट गर्ने भन्दा पनि एकले अर्कालाई देखाइदिनुपर्छ, त्यसले मलाई त्यस्तो बेलामा यो गरेको थियो, त्यसलाई मैले किन सपोर्ट गर्ने भन्ने खालका कुराहरू बढी हाबी भए। त्यस कारणले गर्दा यसपटक तीनवटा सिनेमाको आफ्नै खालको गुटबन्दी देखियो र त्यसमा कसैले चाहिँ तीनवटै सिनेमाको प्रचार सामग्रीलाई सेयर गरे, आफ्नो तरिकाबाट प्रचार गरे, तर केही फिल्म कर्मीहरूले भने आफ्नै तरिकाले गुटबन्दी देखाए। तर ठिक छ, भोलिका दिनमा फेरि कसैको पालो आउला, फेरि कसैको पालो आउला, आफ्नो फिल्म पनि रिलिज होला, त्यति बेला फेरि सिनेमा इन्डस्ट्रीमा यो खालको प्रवृत्ति हाबी नहोस्, मेरो भनाइ यति मात्र हो। कुनै पनि प्रचार सामग्री तपाईँलाई मन परेको छ भने निस्वार्थ रूपमा सेयर गर्नुहोस्, होइन भने यो त फलानु फिल्म हो त्यसलाई सेयर गर्नु हुँदैन, यसको त फिल्म त मैले यसबाट देखाइदिन्छु यसलाई सेयर गर्नु हुँदैन भनेर जबरजस्ती मन पर्यो भन्दै सेयर गरेर दर्शकले पत्याउनेवाला छैनन्। दर्शक बाठा भइसके, त्यो कुरा त बुकिङमा पनि देखिसकेको छ। दर्शकवृन्द, आजको चियो चर्चामा हामी तीनवटा सिनेमाको कस्तो बुकिङ छ र कसले कति सो पायो भन्ने विषयमा कुराकानी गर्नेछौँ। तर रोचक कुरा के भयो भने यहाँ सिनेमा रिलिज भइरहेको छ, तर तपाईँलाई हामीले अपडेट भने चुनावको मतगणना जसरी दिनु परेको छ, भन्नुको अर्थ यतिवटा सो पायो, यति बुकिङ भयो भन्ने कुराको अपडेट गराउनु परेको छ र नेपाली फिल्म इन्डस्ट्रीमा अहिले त्यही देखिएको छ। आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, हामीले मनपरी गाली गऱ्यौँ, क्यारेक्टरलाई लिएर गाली गऱ्यौँ, दारी जुङ्गालाई लिएर गाली गऱ्यौँ, यसरी गाली गऱ्यौँ नायक पल शाहलाई कि उनले आफ्नो करियरमा अब केही पनि गर्न पाउने अधिकारै छैन जसरी गाली गऱ्यौँ। तर चलचित्र रामायणको विशेष सोको लागि जापान पुगेका पल शाह नेपाल आए र नेपाल आए लगत्तै उनी बाढी प्रभावितहरूको लागि चामल बोकेर बेथानचोक पुगे। बेथानचोक बाढीबाट प्रभावित भएको एउटा क्षेत्र हो र त्यहाँ पुगेर उनले दाल, चामल, तरकारी, नुन, तेल सबै बोके र त्यहाँ गएर विशेष गरी बाढी प्रभावितहरूलाई वितरण गरे। अब भन्नुहोस् त, अहिलेसम्म नेपाली सिनेमा इन्डस्ट्रीका केही कलाकार, त्यो पनि काठमाडौँ केन्द्रित केही कलाकारभन्दा बाहेक अरू कसैले यसरी त्यो बाढी प्रभावित जहाँ बाटो पनि राम्रोसँग छैन त्यहाँ पुगेर यसरी समाजसेवा गरेको छ? तर छैन। तर यो चिजले हामीलाई प्रभावित बनाउँदैन, यो चिजले हामीलाई कहीँ पनि छुँदैन, हामी गाली नै गर्न पाए हुन्थ्यो भनेर बसिरहेका हुन्छौँ। पल शाह र उनको टिमले विशेष गरी बेथानचोकका बाढी प्रभावितहरूलाई खाद्यान्न सामग्री वितरण गर्यो। निकै भरिया नै बोकेर उनीहरूले यो सामग्री लानु परेको थियो दर्शकवृन्द, त्यहाँ पुगेर उनीहरूले वितरण गरेका छन्। नायक पल शाह नेपाली दर्शकहरूको दुःखमा जहिले पनि अगाडि आउने गर्छन्, उनी विभिन्न तरिकाले अगाडि आउने गर्छन् र उनले सामाजिक कार्यलाई अगाडि बढाइरहेका हुन्छन्। तर उनै पल शाहलाई विभिन्न रूपमा हामी खेदिरहेका हुन्छौँ। यति खेद्छौँ, यति खेद्छौँ, लाग्छ कुनै मानिसलाई हामीले कहाँसम्म खेद्ने हो भन्ने कुराको टुङ्गो नै छैन। तर तपाईँले एकछिन सोच्नुहोस्, धेरैले गर्नुभयो, तर एकछिन तपाईँले सोच्नुहोस् त, तपाईँले के गर्नुभयो बाढी प्रभावितको लागि? सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभन्दा बाहेक धेरै हामीले के गर्यौँ? केही गरेका छैनौँ। तर एउटा नायकले सामाजिक रूपमा पनि आफूलाई यसरी अगाडि बढाएको छ, तर हामी यो चिजलाई प्रवाह गर्दैनौँ। के गर्छौँ? अब यसले कहाँ गएर के बोल्छ, अर्को फिल्ममा कस्तो गेटअप बनाउँछ र यसलाई ट्रोल गर्न पाए हुन्थ्यो भनेर हामी अगाडि बढ्छौँ। ठिक छ, कुनै पनि सिनेमामा कुनै पनि कलाकारको क्यारेक्टरलाई लिएर, कुनै पनि कलाकारले गरेको अभिनयलाई लिएर आलोचना गर्न पाइन्छ, त्यो हाम्रो स्वतन्त्रता हो। तर उसलाई हामीले खेदेर भित्तैमै पुर्याइदिन्छौँ भनेर सोच्नु चाहिँ गलत हो। पल शाहले बेथान्चोक पुगेर उनको टिमले खाद्यान्न बाँडेको छ। विशेष गरी खानेकुराहरू यति बेला आवश्यक छ बाढी प्रभावितहरूको लागि र त्यसमा पल शाह अगाडि आएका छन्। पललाई धेरै धन्यवाद। दर्शकवृन्द, अब अर्को खबर। चर्चा असोजको 24 गते रिलिज हुन लागेका, अब भनौँ पर्सि रिलिज हुन लागेका तीनवटा सिनेमाकै छ र बुकिङ खुलेको छ। अधिकांश हलमा बुकिङ खुलिसकेको छ, केही हलमा बाँकी छ, तर अधिकांश मेजर हलमा भने बुकिङ खुलेको छ। सबभन्दा पहिला कसले कति सो पाए त्यसको बारेमा चर्चा गरौँ। दर्शकवृन्द, छक्का पन्जाको ब्रान्ड किन नेपाली फिल्म इन्डस्ट्रीको लागि सर्वाधिक चर्चित हो भनेर मैले बारम्बार भन्ने गरेको छु र एनालाइसिस पनि गरेको छु, तर हामीले आफ्नै तरिकाले टिप्पणी गरिदियौँ। त्यस्तो हुँदैन, एनालाइसिस त्यस्तो हुँदैन, एनालाइसिस लामो तरिकाले गर्नुपर्छ। छक्का पन्जालाई हलवालाहरूले यसरी बिलिभ गरेका छन् कि बिहान 6:30 बजेबाट बेलुका 10:30 बजेसम्म यो सिनेमाले निरन्तर सो पाएको छ। सिनेमाको अवधि करिबन 2.75 घन्टाको छ यसपटक छक्का पन्जा, त्यस कारणले गर्दा सो अझै केही कम छ, त्यो लेन्दी भएको कारणले गर्दा। तर हेर्नुहोस् त, बिहान 6:30 बजेबाट बेलुका 10:30 बजेसम्म, 10:30 बजे फिल्म हेर्न जाने दर्शक हलमा केही नभए पनि 2 बजेसम्म हुनुपर्छ र फेरि 4 घन्टा हल बन्द भएपछि फेरि हल अर्को सुरु हुन्छ। भनेको छक्का पन्जाले यसपटक प्रदर्शकहरूलाई पनि सुत्न नदिने भयो। र यो सिनेमालाई अहिलेसम्म देशभरका हलमा 170 भन्दा बढी सो मिलेको छ र अन्तिमसम्म 200 सो पुग्छ भन्ने मेरो आकलन छ। र सिनेमाको सो खुल्ने बित्तिकै बुकिङ पनि गजबले गइरहेको छ। काठमाडौँमा पनि, काठमाडौँ बाहिर पनि बिहानी सोहरू हेर्नुहोस् तपाईँले, अधिकांश हलमा रातो देखिन थालेको छ। अझ भनौँ बेलुकासम्म, अझ भनौँ आज तपाईँले हेर्नुभयो र भोलि बेलुकासम्म त मलाई लाग्छ धेरै हलमा टिकट पाइँदैन। छक्का पन्जाको त्यस्तो क्रेज देखिएको छ। सोसियल मिडियामा जति हल्ला गरे पनि आखिरमा हलमा त दर्शकले देखाइदिइहाल्छन्। उही चुनावमा सामाजिक सञ्जालमा भाषणमा जति हल्ला गरे पनि अन्तिममा मतदाताले देखाइदिइहाल्छन् भने जस्तै यहाँ त्यस्तै भएको छ। 170 सो पाएको छ र हेर्नुहोस् त अधिकांश हलका ठुला पर्दा जुन भन्छौँ धेरै सिट भएका ती सबै सिटहरू चाहिँ छक्का पन्जाको नाममा गएको छ। अब यतापट्टि अर्को चर्चित सिनेमा 12 गाउँलाई हेर्नुहोस्। 12 गाउँले पनि राम्रो सो पाएको छ। अहिलेसम्म 103 भन्दा बढी सो 12 गाउँको छ देशभरका हलमा। र 103 सो पाउँदाखेरि विशेष गरी धनगढीको एसटिएस सिनेमामा त दुईवटै हल हाउसफुल भएका छन्। तपाईँलाई मैले यहाँ टिकट काटेर केही दर्शकले हामीलाई पठाउनु भएको छ, त्यो भिडियो पनि यहाँ देखाइरहेको छु। विराज भट्टको नाम, समीर भट्टको नाम धनगढीमा बढी बिक्छ र धनगढीमा त्यो क्रेज देखिएको छ र सिनेमा बुकिङमा पनि र सोजमा पनि दोस्रो नम्बरमा छ। भनेको 12 गाउँ छक्का पन्जापछि देखिएको छ। अब भोलिका दिनमा यो सिनेमाले इनिसियल व्यापार, त्यसपछि गएर दोस्रो दिनबाट कस्तो व्यापार गर्छ हेर्न बाँकी छ। तर 12 गाउँको अहिलेसम्मको अवस्था हेर्दा केही सेक्टरमा, अझ भनौँ केही सहरमा यसको बुकिङ राम्रो छ, अब केही ठाउँमा हुँदैछ। यसको अन्तिम नतिजा भनेको भोलि बेलुका राति 12 बजे आउँछ दर्शक। र तेस्रो नम्बरमा छ ज्वाइँ साहब। ज्वाइँ साहबले लगभग 75वटा सो पाएको छ देशभरका हलमा र यो सिनेमाको बुकिङ भने एकदमै कमजोर छ। यसले आज र भोलि राम्रैसँग रफ्तार पक्रिन आवश्यक छ। र अर्को कुरा तपाईँले याद गर्नुहोस्, मलाई विशेष गरी ज्वाइँ साहबलाई लिएर हलवालाले दिएको शोमा भने खास चित्त बुझेन। किन? एउटा सो छ बिहान 6:45, अर्को सो हालिदिएको छ बेलुका 9:45, बिचमा फिल्मै छैन धेरै हलमा। र कहीँ छ 6:45मा छ, 9:45मा छ, अनि 12-1 बजी छ सकियो। कहीँ छ 9:45 10:45मा र दिउँसो 1-2 बजे 3 बजे सो हालेको छ, बेलुका छँदै छैन। अधिकांश हलमा त्यो प्रब्लम छ। यो विषयमा चाहिँ वितरकहरूले ध्यान दिनुहोला, विशेष गरी यो चलचित्र ज्वाइँ साहबको हकमा बसन्त निरौलाको निर्देशनमा तयार भएको सिनेमाले प्रचार प्रसार राम्रै गरेको छ। जितु नेपाल र नीति शाह मुख्य भूमिकामा छन्। हेरौँ अब अहिलेसम्म छक्का पन्जा राजा देखिएको छ, 12 गाउँ मन्त्री देखिएको छ र अब ज्वाइँ साहब के देखिएको छ तपाईँ आफै आकलन गर्नुहोस्। अब भोलिका दिनमा यो उलटफुलट हुनसक्छ, कतिपयको कोर एरिया होला फेरि त्यो पनि हुनसक्छ, तर जे भए पनि अहिलेसम्मको अवस्था भने यस्तो छ नेपाली सिनेमा इन्डस्ट्रीको। र विशेष गरी 24 गतेबाट केही दिन यदि यी तीनमध्ये कुनै सिनेमाको व्यापार कमजोर भयो भने त्यो सिनेमाको सो चाहिँ अरू सिनेमालाई जाने सम्भावना पनि हाई छ है। किनभने त्यस्तो किन हुन्छ भन्दा कुनै सिनेमाको आधा वा खाली हल राखेर अर्को सिनेमाको ओभरफ्लो भएको अवस्था हेरेर हलवालाहरू पनि बस्दैनन्। त्यस कारणले गर्दा यो जुन सोच वितरण छ यसको जुन असर छ यो एक दुई दिनपछि उलटफुलट हुन सक्ने सम्भावना पनि हाई छ। तपाईँलाई म प्रत्येक दिन अपडेट गराउनेछु कस्तो रहनेछ यी तीनवटा सिनेमाको बुकिङ र यो तीन सिनेमाको विशेष गरी व्यापार ओपनिङ कस्तो रहनेछ र यी तीन सिनेमा कस्ता छन् त्यसको पनि हामी रिभ्यू गर्नेछौँ। तपाईँलाई पक्कै पनि यसको बारेमा जानकारी गराएँ। तपाईँले कुन सिनेमाको टिकट काट्नुभयो, कुन सिनेमा हेर्नको लागि तपाईँ तयार हुनुभयो, कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले चियो चर्चामा लाइक, कमेन्ट, सेयर सबै गर्नुहोला, आफ्नो प्रतिक्रिया पनि दिनुहोला। भोलि फेरि हामी अर्को विषय लिएर चियो चर्चामा उपस्थित हुनेछौँ। तपाईँलाई विजयादशमीको धेरै धेरै शुभकामना छ। अब केही दिन तपाईँले हामीलाई विशेष गरी हाम्रो आवाजको माध्यमबाट मात्र तपाईँले हाम्रो यो चियो चर्चा सो हेर्न पाउनुहुनेछ, तर अपडेट भने हामी तपाईँलाई रेगुलर रूपमा गराउनेछौँ। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।